क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
क्यापिटल FM 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। उपस्थित भएको छु म विमल थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट आज विश्वासको मत लिनुहुने भएको छ। नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम उहाँले प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। वर्तमान सरकारमा सहभागी तत्कालीन उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लाग्नु भएको हो। उक्त विश्वासको मत सम्बन्धी पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुनुपर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 बमोजिम आजको बैठकमा त्यस सम्बन्धी प्रस्ताव पेश गर्नुहुने संघीय संसदको आजको सम्भावित दैनिक कार्यसूचीमा उल्लेख गरिएको छ। सभामुखबाट उक्त प्रस्ताव बैठकमा निर्णयार्थ प्रस्तुत हुनेछ। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि सभाको निर्णय सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा हुनेछ। प्रधानमन्त्रीले विश्वासको मत लिने विषयमा छलफल गर्न आज बिहान 10 बजे संसद भवन बानेश्वरमा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिनुभएको छ। संघीय संसदको चौथो अर्थात् बर्खे अधिवेशन गत वैशाख 28बाट सुरु भएको हो। संसदको संयुक्त बैठकमा यही जेठ 1 गते आगामी आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ भने प्रत्येक वर्ष जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल छाडेका 7 जना सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज पेशी तोकिएको छ। जसपा नेपाल छाडेका अशोक राईसहित 7 सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा मतदाता र अरू संसदीय गतिविधिमा पनि रोक लगाउन रिटमा माग गर्दै अध्यक्ष यादवले आइतबार रिट दायर गर्नुभएको थियो। आफ्नो दल छाडेका सांसदहरूले प्रतिनिधि सभा सदस्यको पद गुमाइसकेको दावी गर्दै यादवले उनीहरूको मतबाट प्रधानमन्त्रीले विश्वासको मत पाए पनि बदर हुने जिकिर गर्नुभएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार यो रिटमा आज सुनवाई हुनेछ। यसअघि यादवले आफ्नो दल छाडेर गएका सांसद र नेताहरूले दर्ता गरेको नयाँ दल जनता समाजवादी पार्टी दर्ता नगर्न आदेश माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। सो रिटमा सुनवाई गर्दै सर्वोच्चले पार्टी दर्ता प्रक्रिया यथास्थितिमा राख्न निर्वाचन आयोगलाई आदेश दिएको थियो। तनहुँ सदरमुकाम दमौली स्थित मुख्य चोकमा सटरमा गए राति भीषण आगलागी भएको छ। ब्यास नगरपालिका 3 मुख्य चोक स्थित फलफूल लाइनमा रहेका सटरमा गए राति 12:45 जाँदा आगलागी सुरु भएको थियो। आगलागीका कारण यहाँका करिब 20वटा सटर पूर्ण रूपमा जलेका छन्। आगलागीबाट लाखौंको क्षति भएको अनुमान गरिएको छ। 3 घण्टाको प्रयासपछि आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभएको छ। तनहुँ जलविद्युत आयोजना, मुगलिन पोखरा सडक योजना, ब्यास नगरपालिकाको गरी 4वटा दमकलको सहायताले बिहान 3:45 को आसपासमा आगलागी निभाइएको प्रहरीको भनाइ छ। आगलागी नियन्त्रणका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले सहयोग गरेका थिए। आगलागीको केही समयमै ब्यास नगरपालिकाको दमकल आइपुगेको थियो। नगरपालिकाको दमकल सानो र कम क्षमताको भएका कारण सुरुमा आगलागी निभाउन कठिन भएको थियो। केही समय पश्चात मुगलिन पोखरा सडक योजना र तनहुँ जलविद्युत आयोजनाका दमकल आएपछि आगलागी नियन्त्रणमा आएको थियो। विद्युत चुहावट हुँदा आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। आगलागीका कारण भएको क्षतिको विवरण आउन भने बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेका सटर भाडामा लगाइएको थियो। यहाँ विभिन्न पसलहरू सञ्चालनमा रहेका थिए।
भारतमा हुने लोकसभा निर्वाचनलाई लक्षित गर्दै भारतसँग जोडिएको पर्साका सीमा नाका 3 दिन बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले यही जेठ 10 देखि 12 गते बेलुका 6 बजेसम्म भारतसँग जोडिएका पर्साको सीमा नाका बन्द हुने जनाएको हो। जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले भारतको बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा जेठ 12 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी दुई देशबीचको सीमा नाका बन्द हुने बताउनुभयो। पर्साको 107 किलोमिटर सीमा क्षेत्र भारतसँग जोडिएको छ। दुवै मुलुकको बीडीसीसी बैठकको निर्णय र समाहरणालय पश्चिम चम्पारण बेतिया बिहारको पत्राङ्कको पत्रबाट समेत अनुरोध गरे भएको हुनाले जिल्ला प्रशासन कार्यालय पर्साले यो निर्णय गरेको हो। नेपालमा निर्वाचन हुँदा पनि भारतको सीमा नाका बन्द गर्ने परम्परा रहँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले मुस्ताङको अध्यक्षमा दीपक लालचन्द चयन हुनुभएको छ। जोमसोममा गैर राति सम्पन्न आठौं जिल्ला अधिवेशनबाट घरजोङ गाउँपालिका 2 मार्फाका लालचन्दको अध्यक्षतामा 31 सदस्यीय समिति सर्वसम्मत चयन भएको जनाइएको छ। समितिको उपाध्यक्षमा छेवाङ रिन्जिङ गुरुङ, सचिवमा तिलक विक र उपसचिवमा सम्राट गौचन निर्वाचित हुनुभएको सो पार्टीका गण्डकी प्रदेश समितिका अध्यक्ष नवराज शर्माले जानकारी दिनुभएको छ। सुनदेवी रसाइलीको संयोजकत्वमा लेखा समिति चयन गरिएको छ। अधिवेशनको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभएको थियो। अधिवेशन उद्घाटनका क्रममा उपमहासचिव गुरुङ, केन्द्रीय सचिव तथा गण्डकी प्रदेश इन्चार्ज गोकर्ण विष्ट र प्रदेश अध्यक्ष शर्माले नेपाललाई समृद्धिको मार्गमा लैजान वामपन्थी शक्तिहरूको सहकार्य आवश्यक भएको बताउनु भएको थियो। मकवानपुरको मनहरीमा दुईवटा मानिसको ज्यान लिएको नरभक्षी बाघ मरेको छ। शिकार गर्न नसक्ने अवस्थामा मानिसमाथि आक्रमण गरेपछि मनहरीबाट उद्धार गरी सौरा ल्याइएको पोथी बाघ मरेको हो। शनिबारदेखि बिरामी परेको बाघ आइतबार मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। 10 वर्षीय सो बाघ सौरा स्थित खोरमा राखिएको थियो। बाघलाई गत मङ्सिरमा खुट्टामा चोट लागेको अवस्थामा उद्धार गरी ल्याइएको थियो। त्यसयता खोरमा बाघको उपचार भइरहेको थियो। चालु आर्थिक वर्षमा चितवनमा 7वटा बाघ मरिसकेका छन्। सन् 2022 को गणना अनुसार नेपालमा 355 बाघ रहेकोमा चितवन राष्ट्रिय निकुञ्जमा 128वटा रहेका छन्। काठमाडौँमा हावाहुरीसहित वर्षा सुरु भएको छ। आज बिहानैबाट काठमाडौँका अधिकांश स्थानमा हावाहुरीसहित वर्षा सुरु भएको हो। काठमाडौँका धेरै स्थानमा हावाहुरीसहित वर्षा भएको मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। उपत्यकाको उत्तरी भेगका अधिकांश ठाउँमा वर्षा भएको तथा जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी आज बागमती, कोशी तथा मध्य प्रदेशका एक दुई स्थानमा राति भारी वर्षा हुने सम्भावना रहेको मौसमविद अर्यालले बताउनुभयो। स्थानीय वायुको प्रभावले हावाहुरीसहित वर्षा भइरहेको तथा आज काठमाडौँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। इरानी राष्ट्रपति इब्राहिम रसीको खोजीमा टर्कीको ड्रोनले हेलिकप्टर दुर्घटना भएको सम्भावित स्थान पत्ता लगाएको छ। समाचार एजेन्सी अनादोलुका अनुसार टर्कीले राष्ट्रपति रसीको हेलिकप्टर दुर्घटनाको खोजी कार्यमा मद्दत गर्न ड्रोन पठाएको हो। एजेन्सीले जारी गरेको ड्रोन फुटेजमा राति पहाडमा कालो दाग देखिन्छ। एजेन्सीका अनुसार फुटेजबाट प्राप्त जानकारी इरानी अधिकारीहरूसँग साझा गरिएको छ। आइतबार इरानी राष्ट्रपति इब्राहिम रसी र विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाहेम चढेको हेलिकप्टर दुर्घटनामा परेको थियो। इरानका गृहमन्त्री अहमद वाहिदीले राष्ट्रपति रसी र विदेश मन्त्री हेलिकप्टरमा सवार भएको पुष्टि गरेका छन्। राष्ट्रपति रसीको खोजीमा आइतबारदेखि व्यापक अपरेसन चलिरहेको छ। र दुर्लभ इतिहास बनाउँदै म्यान्चेस्टर सिटीले लगातार चौथो वर्ष इङ्ग्लिस प्रिमियर लिग जितेको छ। एतिहाद स्टेडियममा आइतबार राति सम्पन्न खेलमा पाहुना टोली वेस्ट ह्याम युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गर्दै सिटीले उपाधि जितेको हो। इङ्ग्लिस फुटबलको 136 वर्षको इतिहासमा कुनै पनि टोलीले लगातार 4 पटक शीर्ष डिभिजनको उपाधि जित्न सकेको थिएन, तर लगातार चौथो पटक उपाधि जित्दै सिटीले उक्त दुर्लभ इतिहास बनाएको हो। सिटीको यो 10औं प्रिमियर लिग उपाधि हो। सिटीले यसअघि सन् 2021मा 86 अङ्क, 2022मा 93 अङ्क र 2023मा 89 अङ्कमा उपाधि ह्याट्रिक गरेको थियो।
पुनः उपाधि जितेको सिटीले यसपटक 38 खेलबाट 91 अङ्क जोडेको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।